यो नेपालगञ्जको दृश्य हो। आज इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बरको जन्म जयन्ती। आज बाँके मात्रै होइन, विश्वभर इस्लाम धर्मावलम्बीहरू मोहम्मद डे मनाइरहेका छन्। धार्मिक सद्भावको सहर नेपालगञ्जमा मोहम्मद डे भव्य मनाइएको छ। बाँकेको सदरमुकाम नेपालगञ्जको त्रिभुवन चोकदेखि बीपी चोक, त्रिवेणी मोड, फुलटेक्रा चोक लगायतका स्थानमा बिहानैदेखि भव्य प्रदर्शनहरू भइरहेका छन्। ठुला ठुला स्वागत द्वारहरू निर्माण गरिएका छन्। इस्लामिक पात्रोको तेस्रो महिना रबी उल अवलको 12 तारिकको दिन नेपाली मुस्लिमहरूसहित विश्वभरका मुस्लिम समुदायले विभिन्न धार्मिक कार्यक्रम गरी मोहम्मद जयन्ती मनाउँदै आएको इस्लाम धर्मगुरु मौलाना अब्दुल जब्बार मन्जरीले बताए। उनका अनुसार नेपालसहित नेपालका विभिन्न स्थानमा विश्वभरका मुस्लिम धर्मावलम्बीहरूले जस्तै इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद पैगम्बरको जन्म जयन्ती मनाइएको छ। यस क्रममा परम्परागत रूपमा मोहम्मद जयन्ती मनाइने भन्दा पछिल्ला वर्षहरूमा बढी हल्ला र अराजक ढङ्गले प्रदर्शनहरू गर्न थालिएको भन्दै कतिपय ठाउँबाट चिन्ता पनि गरिएको छ। धार्मिक प्रवर्तकको जन्म जयन्ती भएकाले शालीन, सभ्य र दर्शनयुक्त ढङ्गबाट पर्वको उत्सव मनाउनु पर्ने सुझाव इस्लाम धर्मका अगुवाहरू बताउँछन्। मोहम्मद डेलाई लिएर सरकारले आज सार्वजनिक बिदा दिएको छ। यसअघि नै मुस्लिम समुदायको बाहुल्य रहेको नेपालगञ्ज उपमहानगरपालिका, नरैनापुर र जानकी गाउँपालिकाले मोहम्मद डेको सार्वजनिक बिदा घोषणा गरेका थिए। मुस्लिम समुदायको पर्वकै रूपमा रहेको मोहम्मद डेलाई भव्य रूपमा मनाउन कुनै बाधा व्यवधान नहोस् भनेर सहरमा सुरक्षा व्यवस्था सुदृढ पारिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी तुलबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार यसबीच कुनै किसिमका अप्रिय घटनाहरू सहरमा भएका छैनन्। व्यवस्थित ढङ्गले र्याली निकालिएको प्रहरीको भनाइ छ।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला।
क्यामेरामा सम्यक गैरेका साथ दैनिक नेपालगञ्जको रिपोर्ट।
साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।